जस
हिन्दी गरेपछि
सिनेमासँग दाँच्दाखेरि चाहिँ अलिक रोशन।
सभापतिज्यू, के छलफल भयो आज?
सिद्धीसँगको कुराकानीको दुईटा पाटो चाहिँ थियो। एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले यो मधेसी मोर्चासँगको छलफल कसरी अगाडि बढिराखेको छ, हाम्रो चाहिँ इम्प्रेसन यो सकारात्मक ढङ्गले अगाडि यो चाहिँ बढ्दैछ र यसलाई टुङ्ग्याउनु पर्दछ र मधेसमा 4 महिनाभन्दा अधिक समयदेखिको चाहिँ आन्दोलनलाई यसलाई सम्बोधन गर्ने गरी चाहिँ एउटा समझदारीमा पुग्नु पर्दछ। र हाम्रो चाहिँ कांग्रेससँग चाहिँ भइराखेको छलफलको चाहिँ हाम्रो इम्प्रेसन के हो भनेदेखि हामी यो विषयलाई सम्बोधन गर्न सक्ने चाहिँ ठाउँमा चाहिँ छौँ भन्ने लाग्छ र केही विषयहरू चाहिँ उठेका चाहिँ छन्। समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा अथवा चाहिँ उहाँलाई निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्दा मूलत जनसङ्ख्यालाई आधार बनाउने कुरा, सीमाङ्कनको बारेमा पनि नागरिकतासँग चाहिँ सम्बन्धित चाहिँ विषयहरू, यी सबै विषयमा एउटा समझदारीमा पुग्न सकिन्छ। त्यसैले भोलिदेखि प्रारम्भ हुने यो संसदको चाहिँ छलफल कार्यक्रममा उहाँहरूको सहभागितालाई समेत सुनिश्चित गर्ने गरी चाहिँ प्रमुख दलहरूको चाहिँ व्यवहार चाहिँ हुनु पर्यो र चाहिँ अग्रसरता हुनु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ र हाम्रो इम्प्रेसन उहाँसँग चाहिँ सेयर गऱ्यौँ। दोस्रो चाहिँ उहाँ सत्ता पक्षको पनि संयोजक भएको नाताले सरकारमा भएका सबै दलहरूलाई पनि एउटा समान धारणा बनाएर चाहिँ यो समस्यालाई अब सम्बोधन गर्ने चाहिँ तर्फ उहाँले पनि अग्रसरता चाहिँ लिनुपर्दछ र सत्ता पक्षलाई पनि यो ठाउँसम्म चाहिँ ल्याइ पुर्याउनका निम्ति चाहिँ मद्दत गर्नुपर्दछ भनेर चाहिँ हामीहरूले चाहिँ भनेको चाहिँ छौँ। र यो छलफलले फेरि पनि निरन्तरता पाउँछ। आज 3 बजे चाहिँ हामी मधेसी मोर्चाका नेताहरूसँग चाहिँ भेटघाट चाहिँ गर्छौँ र 5 बजे चाहिँ हामीहरू चाहिँ फेरि चाहिँ छलफल चाहिँ अलिकति ठुलो दायरामा एमाओवादीको नेतृत्वसहित चाहिँ गर्ने, सत्तापक्ष सँग पनि छलफलको चाहिँ दायरा चाहिँ फराकिलो बनाएर यो समस्यालाई समाधान गर्ने कुरामा हामी सहमत भएका छौँ।
काङ्ग्रेसले मधेसको मुद्दालाई सम्बोधन गर्न सक्ने आधारहरू छन् हामीसँग भन्नुभयो नि, सीमाङ्कनको विषयलाई कसरी टुङ्ग्याउने त अब?
मैले भने त यो विषयमा चाहिँ लगातार कुराकानी चाहिँ भइराखेको चाहिँ छ। सीमाङ्कनको विषय कुनै एउटा पार्टीले यो चाहिँ जिल्ला यो प्रदेशमा जान्छ, यो जिल्ला यहाँ जान्छ भनेर त टुङ्गो लाग्दैन। यसमा चाहिँ विभिन्न स्टेक होल्डरहरूको बिचमा सहमति पनि चाहिँ जरुरी चाहिँ छ। तर सीमाङ्कनको विषय चाहिँ छलफल गरेर टुङ्गो लगाउन सक्ने सम्भावना र आधारहरू छन् भन्ने कुरा चाहिँ हामीहरूले पहिल्याएको चाहिँ छौँ र यो आत्मविश्वासको साथ र यो वस्तुनिष्ठ आधार खोजेर यो विषयलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने तहसम्म अहिले हामी पुगेको चाहिँ छौँ। धन्यवाद।
1 बजे के अरे दाइ?